युग पुरुष भरत जगम्बा हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
त्यसै छ।
एकपटक नि संयोगले डाक्टर सुरेन्द्र केसीलाई भेट्ने मौका जुरेको थियो कि उहाँको जन्मदिन रहेछ प्राडा सुरेन्द्र केसीको। अनि त्यहाँ एकजना दाइले बोलाउनु भयो, त्यो दाइ बितेर गइसक्नुभयो। अनि त्यहाँ भेटघाट हुँदाखेरि जन्मोत्सव मनाइयो होइन, उहाँलाई विस पनि गरियो। अनि पछि हामी सबैजना बसेर खाना खाँदाखेरि गफगाफ भयो। गफगाफ हुँदाखेरि चाहिँ यस्तै चलिरहेको थियो। अनि मैले फ्याट्ट के भने भने यो देश त बरु भारतलाई दिने हुन्छ भने कि
फ्याट्ट भनिदिनु हो।
अब यस्तै के चलिरहेको थियो क्या। अब त्यो केटाकेटी बुद्धि भनौँ न, अलि अगाडि नै केटाकेटी त नभनौँ, तर पनि त्यो खाले हामीलाई त्यो पर्सेप्सन कसरी आयो भन्ने कुरा पनि म भन्छु। अब हाम्रो यो देशमा यत्रो ट्याक्स दिनुपर्छ, यस्तो गर्नुपर्छ होइन, यो यस्तो दुःख पाएको छ, बरु भारतमा त्यो 5 केजी रासन त आउँछ होइन, भारतमा गाडी त सस्तो पाइन्छ, यो देश त बरु भारतलाई बुझाइदिए हुन्छ, बरु स्टेट बनायो भने ढुक्क हुन्छ भनेर फ्याट्ट भनिहालेँ। अनि मलाई प्राडा केसीले गाली गर्नुभयो क्या, हेर यिनीहरूको मती
बुद्धि, सोच।
बुद्धि, भारतले चाहेकै तिमीहरू जस्तो दास जन्माउनको लागि हो, तिमीहरू जस्तै मानसिक दास जन्माउनको लागि हो भनेर उहाँले भन्नुभयो। किन भनेको हामीले जति पे गरिरहेछौँ नि त्यो हाम्रो सार्वभौम सत्ताको लागि पे गरिरहेछौँ। हामी सार्वभौम नेपाली हौँ भनेर संसारभरि चिनिनको लागि, नेपाल र नेपाली भनेर चिनिनको लागि पे गरेको हो। अनि भारतले त्यही हाम्रो सार्वभौमिकतामाथि चाहिँ साइकोलोजिकल वारफेयर खेलिरहेको छ भन्नुहुन्थ्यो कि, बुझ्नु भएन। पछि दुर्गा प्रसाईले यो कुरा भने पछाडि ठुलो आलोचना पनि भयो, विरोध पनि भयो होइन। दुर्गा प्रसाईकै पनि चौतर्फी विरोध पनि भएको थियो नि, तपाईँलाई याद छ कि छैन? अनि यो बत्ती के हो, कुलमानजी जानुभयो क्या?
ठिक छ।
अनि अहिले आएर क्या अब रासोपाले 2/3 बहुमत ल्याइसकेको छ। यता भारतले फेरि चिनसँग चाहिँ हाम्रो लिपुलेक मार्ग हुँदै तपाईँको व्यापार सुचारू गर्ने एकतर्फी घोषणा पनि गरिसकेको छ। त्यसको सबैतिर विरोध भइरहेछ। हिजोको दिनमा त्यो व्यापार सम्झौता गर्ने कुरा गर्दाखेरि हाम्रै अहिलेको प्रधानमन्त्रीका क्यान्डिडेट बालेन शाहले समेत विरोध जनाउनु भएको थियो, तर अहिले उहाँले विरोध जनाउनु भएको छैन। अनि त्यो सन्दर्भमा एउटा भिडियो बनाएको थिएँ, सानो क्लिप पनि काटेर हालेको थिएँ। तलबाट त यस्तो आयो कि होइन, ए यो बेचिसक्यो अब पुरानो दलहरूले, अब यो हाम्रो फिर्तै आउँदैन, तिमीहरू किन बेकार उचाल्छौ, रासोपालाई बदनाम गर्न किन लाग्छौ, अब बालेनले किन बोल्नुपर्ने, हिजोको दलहरूले बेचे होइन, अब यो गएको भूमि हो, यो आउँदैन होइन, अब यो हामीले यसमा विरोध गर्नु हुँदैन, अब यो भारतले लगिसक्यो, कहिले पनि दिँदैन, हामी भारतसँग लड्न सक्दैनौँ होइन, भारतको सेनाभन्दा हामी कमजोर छौँ भनेर हामी त लगभग लगभग अब त्यो मानसिक दास जुन त्यति बेला डाक्टर केसीले भन्नुभएको थियो, त्यस्तै गरी हामी सबैको दिल दिमागमा चाहिँ स्थापित गराउनको लागि भारत सफल भएछ।
ए त्यसो भन्छ। भारत सफल भएछ अथवा चाहिँ नि रासोपाले त्यो किसिमको चाहिँ मतलब के भने एडुकेट गर्यो कि आफ्नो कार्यकर्तालाई,
I don't know, सबै कार्यकर्तालाई त त्यसरी एजुकेट गरेन होला, तर उनका फलोवर्सहरू सबैले अब यो एग्री के गरिसके भने अब चुच्चे नक्सा हामीले पाउँदैनौँ, अब हामीले यसमा दाबी विरोध गर्नुको कुनै तुक छैन भन्ने कुरा चाहिँ उनीहरूले एक्नोलेज गरे भनेपछि यो खतरनाक पोइन्ट हो सर।
त्यो खतरनाक हो नि, त्यो त खतरनाक हो नि। यसको मतलब उनीहरूले लगभग यो कुरामा सहमति भएर आफ्नो चाहिँ कार्यकर्तालाई सिकाए।
अब यो विषयमा उनीहरूको नेतृत्व बोल्दैनन्, अनि किन बोलिदिनु पर्ने, पुरानो नेताले बेचेको हाम्रो नेताले बोलिदिनु पर्ने भन्छन् क्या।
होइन, तर बोल्लान्, आशा राखौँ बोल्लान्, किनभने नि पहिले एकचोटि बालेनले नै बोलिसकेको भएको हुनाले फेरि
देश त सबैको हो नि सर। बीबीसीले लेखिसक्यो, भारतीय संसदमा यो विषयमा कुरा उठिसक्यो, सबैतिर व्यापक चर्चा छ, मिडियाहरूले लेखिरहेछन्, तर बालेन शाह चुं पनि गर्दैनन्।
हो फेरि मतलब होइन, बालेन फेरि मतलब के भने अझ लिपुले लिम्पियाधुरा मात्र होइन, ऊ त ग्रेटर नेपालको चाहिँ नि मतलब के भने हिमायती हो।
ए तपाईँकै भिडियोमा हो नि साँच्ची, लास्ट टाइम लिएको तपाईँकै भिडियोमा त्यो कमेन्टहरू आएको हो कि बालेन शाहले बोलिदिनु पर्ने, बेच्ने चाहिँ पुरानो नेताहरू भनेर तपाईँकै भिडियोमा आएको कमेन्टहरू हो यो।
हो, ए ए होला। अब त्यो त मतलब के भनेदेखि नि अब बालेन शाहको चाहिँ नि यो साइबर सेनाहरू छ कि
न सबैले त्यसो नभनौँ, आम नेपालीहरूमा पनि त्यो पर्सेप्सन पारिसकेको छ क्या
होइन, त्यो तपाईँको चाहिँ साइबर सेनाले बाहेक अरूले बोल्दै बोल्दैन।
होइन। बालेन जो करे
नेपाल ऊ ठिक है,
हो ठिकै, त्यो भइसक्यो क्या मान्छेलाई।
त्यो त कार्यकर्ता हो नि। अब अरूले त तपाईँले भन्नुहुन्छ, म भन्छु त, त्यो त उसको कार्यकर्ताले भन्ने कि उसको पेड नोकरहरू भन्नु अथवा पेड चाहिँ मतलब के कर्मचारी भन्नुहोस् अथवा पेड चाहिँ मतलब के ग्रुप भन्नुहोस्, तिनीहरूले बोल्ने कुरा हो कि। अब भोलि बालेनले बोलेर फेरि हुरु हुरु र उनीहरूले बोल्छन् सबभन्दा पहिले, तपाईँले बोल्नै पर्दैन, उनीहरूको भोइस ठुलो हुन्छ। त्यसैले छोडिदियो, ठिकै छ, आफ्नो बुद्धिले गर्ने कुरो हो, हेर्नुहोस् होइन। त त्यसैले यो लिम्पियाधुरा कालापानीको चाहिँ नि हाम्रो माग, हाम्रो मतलब के भनेदेखि डिमान्डलाई छोड्नु हुँदैन। नेपाली हामी हो भने र हामीले अन्तसम्म पनि यसलाई चाहिँ कुरा उठाइरहनुपर्छ, यो हाम्रो हो नै भन्नुपर्छ। यदि चाहिँ नि हाम्रो सरकार बलियो छ भने त्यहाँ कब्जा गर्न जान सक्नुपर्छ। अब कब्जा मतलब कमजोर छ भने चुप लाएर बस्नुपर्छ, के उपाय छ?
त्यही त।
तर दाबी छोड्नु हुँदैन। मेरो विचारमा दाबी जुन दिन छोड्यो त्यो दिन चाहिँ नि मतलब के भने राष्ट्रियता अझ सङ्कटमा पर्छ। किनभने आज त्यति सानो चाहिँ ठाउँ ओगट्यो, भोलि अर्को ठाउँ ओगट्न सक्छ आवश्यकता अनुसार।
होइन, हिजो चाहिँ तपाईँको त्यो केपी ओली हुँदाखेरि चाहिँ बोल्ने होइन, केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ ग्रेटर नेपालको नक्सा पनि राख्ने, बालेन प्रधानमन्त्री सरी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, अब आफू प्रधानमन्त्रीको क्यान्डिडेटमा हुँदाखेरि यो इस्यु आए पछाडि यो इस्यु अहिले नै तपाईँहरूले सम्झौता गर्न हतार नगर्नु होला भन्न पर्दैन।
राख्ने।
हामी प्रधानमन्त्री भएपछि यसमा डिप्लोमेटिक अथवा के हो केही त भन्न मिल्छ होला नि त, केही त बोल्न मिल्छ होला नि त, कि चुपचाप चाहिँ हुनुपर्ने हुन त। यहाँ फेरि बोल्न पनि नपर्ने रहेछ, एआईले बनाइदिएछ हेर्न, एआईले बनाइदिएछ बिचरा बालेन शाहको अगाडि।
यो अहिले त बनाइदिइहाल्छ,
होइन नै, मैले भन्नु खोजेको बालेनले केही त बोल्नु पर्थ्यो नि त, उहाँ त भावी प्रधानमन्त्री हो नि त।
त्यो बोल्नुपर्छ नि। यदि ऊ प्रधानमन्त्री हो, देशको चाहिँ भक्त हो, देश राष्ट्रको लागि चाहिँ ऊ आएको हो भने उसले बोल्नुपर्छ। होइन मतलब कसैको अराउ पराउमा आएको हो या भारतले चाहिँ उसलाई ल्याएको हो भने उसले बेच्छ फेरि अर्को सम्झौता गरेर।
अब यो सरकारले पनि बोल्दैन। परराष्ट्र मन्त्री के रहेछ नि, ती परराष्ट्र मन्त्री हामी अध्ययन गर्दैछौँ, कहिलेसम्म अध्ययन गर्छ यिनीहरूले?
त्यही त यो बालानन्दजी त भोलिसम्म त हो नि, त्यसपछि गइहाल्यो।
यिनीहरूको अध्ययन त कहिले पनि सकिँदैन। अनि त्यही त, यिनीहरूले अध्ययन गरेर के गर्छ?
त्यो बालानन्दजी एक महिना त हो अस्ति भएको
नै एउटा डिप्लोमेटिक नोट त पठाउनुपर्छ नि त, हाम्रो यसमा रिजर्भेसन छ त भन्नुपर्छ नि त।
हो।
किनभने भारतले त्यो सुचारू गरिसक्दा पनि हामीले डिप्लोमेटिक नोट पठाएनौँ भने त्यो हामीले स्वीकारेको बराबर भयो त।
अब यो चाहिँ तपाईँको के अरे अहिलेको चाहिँ बालानन्दजी चाहिँ नि सुशीला कार्कीको चाहिँ नि काम चलाउ सरकारको परराष्ट्र मन्त्री हो। उसले त बोल्ने आवश्यकता पनि छैन, बोलेर केही फाइदा पनि छैन। उसको म्याद भनेको 12 गते भनेको त भोलि पछि सिद्धिगयो। त्यसै अब कसले बोल्नुपर्छ भने आधिकारिक चाहिँ पार्टीले बोल्नुपर्छ। जस्तो अहिले सबभन्दा ठुलो पार्टीको भने रासोपाले बोल्नु पऱ्यो पहिले। अहिले प्रधानमन्त्रीले बोल्ने होइन, किन प्रधानमन्त्री भएकै छैन।
होइन, रासोपाको पनि कुनै शीर्ष नेताको आयो त बाइट आएको छैन नि त, पार्टीको आधिकारिक कुनै धारणा आयो त?
छैन। त्यो त आउनु पऱ्यो, किनभने भोलि देशको चाहिँ नि मतलब के भने शासन व्यवस्थालाई आफ्नो हातमा लिने पार्टीले त बोल्नुपर्छ। अब अरू
अनि मैले यो कुरा बोल्नुपर्छ भन्दाखेरि गलत बोलेको हो त?
एकदम ठिक भन्नु, ठिक भन्यो तपाईँले, ठिक भन्यो, मैले नि त बोल्नुपर्छ भनिहालेँ नि, हामीले भन्ने मात्रै हो।
होइन, ठिकै छ, अहिले हामी माग दाबी गर्न सक्दैनौँ होला, अहिले हामी भारतसँग लड्न सक्दैनौँ होला, तर हाम्रो डिप्लोमेटिक नोट चाहिँ त्यहाँ हाम्रो के भन्छ त्यो चाहिँ हाम्रो त्यहाँ विरोध छ है भने,
डिप्लोमेटिक सुन्नुहोस् न, डिप्लोमेटिक नोट भन्नुभन्दा प्रष्ट चाहिँ नि मतलब के भनेदेखि विरोध जनाउनुपर्छ प्रष्ट।
त्यही त विरोध। अहिले हामीले प्रोटेस्ट गऱ्यौँ भने भोलि हामीले बोल्ने ठाउँ त हुन्छ नि त।
डिप्लोमेटिक नोट भनेको अलिक बेग्लै किसिमको हुन्छ। प्रष्ट रूपमा यो चाहिँ नि चिन र भारतको चाहिँ बिचमा जुन चाहिँ नि मतलब सम्झौता भएर चाहिँ त्यहाँबाट हाम्रो एरियाबाट काम हुँदैछ अथवा बाटो लिँदैछन्, त्यसमा हाम्रो विरोध छ। विरोध प्रष्ट बोल्नुपर्छ,
अनि अब मलाई के लाग्थ्यो,
किनभने हाम्रो कन्सेन्ट बिना लान तिमीहरू दुईवटा चाहिँ ठुला देश हो भन्दैमा हाम्रो जमिन त प्रयोग गर्न पाइएन हाम्रो कन्सेन्ट बिना, त्यो त भन्नु पऱ्यो, बोल्नु पऱ्यो।
त्यही त, अब हाम्रो इतिहास धर्म संस्कृति मासेर हामीलाई सिद्ध्याउन खोजे भन्थ्यो कि पहिला पहिला। अनि मलाई चाहिँ अलिक इतिहास धर्म मासेमा हामीलाई कसरी सिद्ध्याउँछन् भन्ने लाग्थ्यो कि, अलिक मोटो बुद्धि क्या, कहिले अलिक मोटो बुद्धि नै हुन्छ नि त होइन। अब हामी फेरि यो क्षेत्रीको छोराहरू अरूको जस्तो त्यो तीक्ष्ण बुद्धि हुँदैन क्या, एक तरिकाले सोध्छ, कि त भावुकतामा सोध्छ कि त रिसमा आवेगमा सोध्छ क्या, अनि त्यो एकोहोरो बुद्धि हुन्छ क्या। अलिक बाहुनको छोराहरूको जस्तो होइन, त्यो अझ त्यो के अरे जैसीको छोरा कुमाईको छोरा जस्तो हुँदैन क्या, तीक्ष्ण बुद्धि हुँदैन सबैतिर सोच्न सक्ने। तर यो इतिहास हाम्रो सिद्ध्याउनुको कारण के रहेछ भने नि, इतिहासले नै भविष्यको मार्गदर्शन गर्ने रहेछ। हेर्नुहोस् होइन, इतिहासले भविष्यको मार्गदर्शन गर्छ भन्ने कुरा चाहिँ कसरी मैले देखेँ भने त्यहाँ एकजना त्यो चाइनिज प्रोफेसरको पनि हेर्दै थिएँ कि इरान 600 वर्षसम्म कसैको गुलाम भएको रहन्छ कि, आज इरान अमेरिकासँग यसरी लडिरहेको छ कि अमेरिका हायल कायल भइरहेछ कि। अमेरिकाले सोच्दै सोचेको थिएन कि इरानले यस्तो खालको रिटालिएसन गर्छ भनेर। इभन डोनाल्ड ट्रम्पले व्हाइट हाउसमै बसेर उनले मिडियासँग भनेका छन्, यता ओमानमा पनि हान्छ, दुबईमा पनि हान्छ, यता पनि हान्छ भन्ने, बहराइनमा पनि हान्छ भन्ने त हामीले कल्पनै गरेको थिएनौँ भनेर उनले आफैले बोलेका छन्। बाइट छ उनको। हामी पनि त इतिहास छ नि हाम्रो पनि त। 80 वर्षको वृद्ध बाहरू होइन, सुत्केरी आमाहरू खुकुरी बोकेर अङ्ग्रेजहरूसँग युद्ध गरे।
हो, कालापानी।
तर जन्मेदेखि हामीलाई के सिकाइयो भने भारत विरुद्ध बोल्न हुँदैन, भारतसँग हामी लड्न सक्दैनौँ, हामीसित हतियारै छैन, हामीसित केही पनि छैन, हामीसित खत्तमै हौँ, हामी त निरीह हौँ, भारतको दासत्व स्वीकार्नै पर्छ भनेर हामीलाई जिन्दगीभरि यही पढाइयो क्या। त्यही भनेको हाम्रो इतिहास मारेर हामीलाई मनोवैज्ञानिक दास नै बनाएको रहेछ कि।
अब ठिक छ, कुन कुन क्षेत्रले बनाउने हो है, पार्टीले बनाएको हो कि तपाईँलाई मास्टरले बनाएको हो कि वा समाजका चाहिँ अगुवाले बनाएको हो कि होइन।
एभ्रीबडी।
अब त्यो चाहिँ तपाईँलाई चाहिँ मतलब बनाएको हुनुपर्छ होइन। तर एउटा कुरो के छ भने अब स्कुलमा चाहिँ त्यो चाहिँ हुँदैन, स्कुलबाट पढाइ चाहिँ हुने कुरा होइन त्यो होइन। तपाईँले भने जस्तो कुरा पार्टीले बोल्ने कुरा नि होइन थियो, कसले गर्यो तपाईँको दिमागमा मलाई थाहा छैन।
होइन, सबैको दिमागमा त्यही छैन।
तर
सबैले यहाँ कमेन्ट के गरिरहेछन्, कहाँ हामी भारतसँग लड्न सक्छौँ त, भारतको त्यत्रो फौज छ, हामी लड्न सक्छौँ त, हाम्रो जमिन त अब हामीले माया मार्नुपर्छ भन्ने पोइन्टमा अब पुग्यो नि त।
लड्ने होइन नि त, लड्ने होइन नि त, होइन त्यस्तो काम।
हिजो केपी ओली हुँदा तिनै मान्छेहरूको कमेन्ट फरक छ।
अब सुन्नुहोस् न, अब तपाईँले मलाई सोध्नुभयो भने मैले के जवाब दिन्छु भने त्यो चाहिँ नि मतलब के दावा हाम्रो सधैँ रहनुपर्छ, त्यो हाम्रो भूमि हो, हाम्रो कन्सेन्ट बिना उनीहरूले चलाउन मिल्दैन। त्यसको लागि चाहिँ नि लड्नुपर्छ भने पनि लड्नको लागि तयार भएर हामी बस्नुपर्छ र हामीले विरोध चाहिँ जनाउनु छोड्नु हुँदैन। यति हो मेरो भनाइ, यति हो। अरूले के भन्छ मतलब भएको
होइन, मैले तपाईँलाई त्यसरी इङ्गित गरेर भनेको होइन, तर हामीलाई त्यसरी मनोवैज्ञानिक रूपमा चाहिँ सधैँभरि दास बनाइरहेको छ क्या।
ठिक छ, त्यो त बनाउँछ नि।
जस्तो जहिले पनि भारतको आधिपत्य स्वीकार्नको लागि होइन, जे गरे पनि हामी यस म्यानको रूपमा रहनुपर्छ। तर नर्थ कोरिया हेर्नुहोस् त, मैले यसो हेरेको नर्थ कोरिया
अब त्यो त तपाईँको चाहिँ
यति सानो कन्ट्री छ होइन।
अब त्यहाँको छोडिदिनु, त्यो नर्थ कोरियालाई हामीले दाज्नै सक्दैनौँ।
होइन, इरान तपाईँको
उनीहरूको चाहिँ एक दिमागबाट निस्केको चिज चाहिँ मतलब के हो भने सबै कन्ट्रीले मान्छ। नर्थ कोरियाको चाहिँ त्यो मतलब के भने अवस्था र हाम्रो अवस्था बेग्लै छ। हामी डेमोक्रेट हौँ, हाम्रो हरेक व्यक्तिको चाहिँ विचारलाई चाहिँ सबले स्वीकार छ। तर नर्थ कोरियामा किम इल सुङको चाहिँ नि सन्तान बाहेक अरू कसैले नि बोलेको कुरा कसैले सुन्दैन त्यहाँ। अब अहिले छोरीलाई तयार गरिसक्यो किमले। त्यसैले अब त्यो एउटा तानाशाही व्यवस्था हो,
होइन, त्यही त्यस्तो व्यवस्थामा हामी रहनुपर्छ भन्न खोजे होइन। तर सार्वभौम सत्ता जोगाउनको लागि नि रसियामा मलाई त्यो एकजना तपाईँले चिन्नुहुन्छ प्रशान्त के भन्ने छ नि, आचार्य प्रशान्त के, हेर्नुहुन्छ तपाईँ युट्युबमा उहाँको?
त्यसमा हामी रहनु ठिक छ,
तपाईँ हेर्नु न उहाँको, तपाईँको अध्यात्म प्रचारमा निकै बौद्धिक मान्छे नि, धेरै मान्छे
ठिक छ, धेरै छन् नि, मतलब त्यस्तो अध्यात्म प्रचार गर्ने मान्छेहरू धेरै छन्।
होइन। उनको एउटा सर्ट भिडियोज हेर्दै क्या, रसियामा जब तपाईँको नाजीसँग तपाईँको भिडन्त भयो नि, तपाईँ झन्डै झन्डै मस्को चाहिँ उनीहरूले कब्जा गर्न लागिसकेका थिए। मस्कोबाट झन्डै झन्डै 50 कि 80 किलोमिटर नजिकसम्म तपाईँको हिटलर सेना पुगिसकेको थियो। पछि तपाईँको त्यो विन्टर आयो, विन्टर आए पछाडि अनि तपाईँको रेड फोर्सले चाहिँ तपाईँको धकेल्दै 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 नाजीहरूलाई पराजय गर्दै ल्याएको। त्यति बेला यति धेरै रसियन मारे कि दोस्रो विश्वयुद्धमा जति संसारभरि जति अरू मान्छे मरे नि त्योभन्दा धेरै मान्छे चाहिँ रसियनहरू मरेका छन्। हरेक नागरिक त्यहाँ तपाईँको एउटा टोली मरे पछाडि अर्को जाने के वारको फ्रन्टमा हरेक नागरिक चाहिँ तपाईँको सेनाको रूपमा खटिएर त्यसरी गए भनेर उहाँले भन्नुहुन्थ्यो कि देश जोगाउनको लागि हामी हरेक नागरिकहरू चाहिँ मर्नको लागि तयार त हुनुपर्छ सर, हाम्रो सिमाना जोगाउनको लागि। तर हामीलाई त मनोवैज्ञानिक दास बनाइदिएछ। अब त्यो गइसक्यो, अर्को नेताले बेचिसक्यो अरे क्या, होइन?
हो
तिनले बेचे पनि त हामीले त फिर्ता लिनुपर्छ नि, त्यो त हाम्रो भूमि हो, दाबी विरोध त हाम्रो छोड्न मिल्दैन नि त। यो पर्सेप्सनमा जाने कि होइन त्यसले बेचिसक्यो अब छोडिदिउँ भन्ने हो।
छोड्नु अनि त्यो त राष्ट्रियताको चाहिँ नि एउटा मतलब भनौँ न पेट्रोटिजम भन्छ, राष्ट्रियताको पढाइ यहाँ गरेकै छैन। पहिले पहिले हामीले पढ्ने समयमा पेट्रोटिजम भन्ने चाहिँ एउटा लेसन पढ्थ्यौँ, देशप्रेम भन्ने। हामी अब म तपाईँको 17-18 सालमा के अरे रेडियो नेपालमा बाल प्रोग्राममा जाँदा राष्ट्रियता सम्बन्धी कविता लिएर जानु पर्थ्यो। हाम्रो हिमाल होइन, हाम्रो नेपाल आदि इत्यादि यो ठुलो छ अथवा हाम्रो झन्डा चाहिँ नि अटल छ आदि इत्यादि लेखेर जानु पऱ्यो। त्यतिखेरदेखि कविता हामीले लेख्न थालेको के। त्यस कारणले त्यो चाहिँ एउटा इन्भाइरोमेन्ट माहौल चाहिँ तयार गर्नुपर्छ राष्ट्रियता सम्बन्धी शिक्षा दिनुको लागि। अब राष्ट्रियताको शिक्षा छैन, यहाँ त कम्युनिजमको शिक्षा छ। अहिले भर्खरै तपाईँले चाहिँ मतलब के रुसको कुरा ल्याउनु भयो, उहाँ चिनको कुरा आउँछ अहिले है। कुन कुन देशले आफ्नो सुहाउँदो किसिमबाट चाहिँ मतलब के कथा सिर्जना गरेका हुन्छन्, त्यो कुरो तपाईँ पढ्नुहुन्छ भने तपाईँले यहाँको राष्ट्रियता पाउनुहुन्न।
होइन, तर हाम्रो पनि त कथा छ नि त।
यहाँ चाहिँ यहाँको छ कथा, तर त्यो कथा कहाँ पढाउँछ अहिले? अहिले भक्ति थापाको कथा पढाउँछ तपाईँलाई?
हेर्छ बन्सु गुरुङहरूले सिन्धुलीको युद्ध लड्दाखेरि अङ्ग्रेजहरूले के भनेर भने नेपालको त मान्छे मात्रै तपाईँको राष्ट्रभक्त हुँदो रहेछ, त्यहाँका किरा र जङ्गलका झारहरू पनि राष्ट्रभक्त हुँदो रहेछ भनेर बोलेको कुरा त बल्ल बल्ल इतिहासमा लेख्न थाले।
हो, किरा पट्याङ्ग्रा राष्ट्रभक्त हो हो, त्यो तपाईँको चाहिँ त्यस्तो राष्ट्रियता हुनु पऱ्यो कि वास्तवमा राष्ट्रमा सङ्कट परिआयो भने सबै जुरुक्क एकैचोटि उठ्ने, जुरुक्क उठ्ने।
खोइ त अब अहिले त जुरुक्क उठ्नु त कहाँ हो कहाँ, सबैजना त स्खलित भएको जस्तो देखेँ क्या।
कोही यहाँ त तपाईँको पैसा खान थालेपछि यहाँका कस्ता कस्ता विद्वानहरू आइएनजिओ एनजिओबाट चाहिँ नि दिमाग सर्ट बनाएर बसिरहेको छ।
अनि राष्ट्रवादलाई कसरी मौसमी राष्ट्रवादमा परिणत गराइदियो हेर्नुहोस् त। केपी ओली भएको भए अहिले यति बेला सत्तामा जुरुक्कै सबै उठ्थे।
होइन, त्यो केपी ओलीको
नै केपी ओली हुँदाखेरि चुच्चे नक्सा जारी गरे होइन त भने जुरुक्कै सबै जनता उठ्यो होइन त।
होइन गरे अनि बेच्या पनि उसले हो नि, बेच्या पनि उसले हो नि। चुचे नक्सा चाहिँ तपाईँको महाकाली सन्धिमा चाहिँ यदि चाहिँ त्यो महाकाली तल्लो ओल्लो महाकालीलाई सदर नगरे त्यो तपाईँको अहिले पनि हाम्रै रहन्थ्यो होला। भारत त त्यहाँ समातिरहेको छ नि 52 साल, अनि किन छैन?
अनि त्यहाँ बेचेको पनि त केही प्रमाण त होला नि त।
महाकाली सन्धिमा तपाईँको चाहिँ नि मतलब के भनेदेखि सुन्नुहोस् मदन भण्डारी, सुन्नुहोस् मदन भण्डारीले किन
त्यसमा किन कुरा किन उठाउनु त भने क्या? अब कुरा उठाउनु त कामै भएन नि त। त्यो बेचिसक्यो सकिसक्यो, किन कुरा उठाउनु त, खाइसक्यो त।
बेचिसके पनि उनीहरूले चाहिँ नि मतलब के भनेदेखि महाकालीलाई चाहिँ नि फेरि छोडेको छैन नि। महाकालीलाई यिनीहरूले चाहिँ ओल्लो महाकालीलाई महाकाली समात्यो, पल्लो महाकाली त हाम्रो सच्च 1800 चाहिँ मतलब के भने 62को सन्धिले समात्छ। पल्लो महाकाली भनेको पश्चिमतर्फको महाकाली, मूल महाकाली कुन चाहिँ हो त्यो एउटा फाइन्डिङ त हामी अहिले पनि लडेर हामी गराउन सक्छौँ। यो कुरा के भने दिग्भ्रमित बनाएर भारतले त्यतिखेर काङ्ग्रेसलाई र एमालेलाई पैसा दिएर तपाईँको त्यो महाकाली सन्धि गर्न लगाएको हो। त्यसमा मतलब मदन भण्डारीले मानेनन् है।
सुन्नु, ओल्लो महाकाली र पल्लो महाकालीको कुरै छैन अहिले त। ऊ लिपु पासमा आइसक्यो। लिपु पास त हाम्रै हो नि,
हो त्यही त हाम्रै हो त,
इतिहासदेखि लिपु पास त हाम्रै हो नि। उसलाई त त्यो ओल्लो महाकाली र पल्लो महाकाली पनि होइन, अहिले त लिपु पास हो नि त कुरा।
ठिक छ त। त्यस कारणले हाम्रो चाहिँ मतलब के भने के अवस्था भयो भने पहिले केटाकेटी भर्खर जितेर आएका एमालेका मदन भण्डारी, माधव नेपालहरू होइन, त्यसो मदन भण्डारी चाहिँ अहिलेका जस्तै अब के हुन्छ यति थाहा छैन।
अहिलेको जस्तै, अहिलेका जस्तै, अहिलेका जस्तै ठेसनाहरू,
त्यसो मदन भण्डारी चाहिँ मानेनन्। नमानिसकेपछि तपाईँको चाहिँ के मोहन के अरे अध्यक्ष अधिकारी मनमोहन अधिकारी चाहिँ तपाईँको चाहिँ अस्पतालमा हुनुहुन्थ्यो।
मनमोहन अधिकारी
त्यो उहाँको चाहिँ मतलब केदेखिको सट्टा यो चाहिँ देवराज घिमिरेलाई अतिरिक्त सदस्य बनाएर सिग्नेचर गराएर माधव नेपाल ठिक छ त होइन, एमाले गरे गरेन, एमाले गरे गरेन।
अलिकति दुष्प्रचार हो क्या सरकारको। Who was the head of government त्यति बेला? हेड अफ गभर्मेन्ट को थियो? हेड अफ गभर्मेन्ट को थियो भन्नु न?
हेड अफ गभर्मेन्ट मतलब के गिरिजा थिए, गिरिजा त यसै मिल्ने भयो नि।
गिरिजाबाबु थिए प्रधानमन्त्री। अनि अरू के के मन्त्री थिए अरे राप्रपाको?
को को थिए अब मतलब जे भए तापनि एमाले त्यहाँ चाहिँ मतलब समर्थन नगरेको भए
प्रकाश चन्द्र लोहनी के मन्त्री थियो अरे? हो, एमाले त विपक्षमा थियो नि त, अपोजिसनमा थियो, तर यिनीहरूले त दाम खाएर गरे नि त।
हो।
तर सबैभन्दा कल्प्रिट त सत्तापक्ष हो नि त,
त्यसो प्रकाश चन्द्र लोहनीको पनि नाम आइराखेको छ आउनलाई चाहिँ।
सत्तापक्ष उनीहरू हो नि त।
हो, सत्ता पक्ष त तपाईँको
अर्को नाति जर्नल पनि हुन्,
नाति कुन चाहिँ नाति पशुपति शमशेर ए
उनी पनि त मन्त्री थियो त, जलस्रोत मन्त्री।
त जे भए तापनि पार्टीको मतलब
यिनीहरूको चाहिँ भूमिका के थियो भने क्या? अब तपाईँले देवराज घिमिरेले पार्टीको निर्णयमा चाहिँ तपाईँले भोटिङ गरेको कुराको चाहिँ एकदम एक्ज्याक्टली टिप्पणी उठाउनु भयो।
गर्यो हो।
अब यिनीहरूको भूमिका चाहिँ के थियो मलाई त्यो चाहिँ बताइदिनुहोस् न ल।
अनि सुन्नु न, होइन मैले अहिले तपाईँको प्रश्नको जवाब दिएको, मतलब एमाले केपी शर्मा ओली भएको भए यो सम्बन्धमा बोल्थे भने उनले बोल्ने त
राप्रपाको भूमिका के थियो त्यो बताइदिनु न। होइन, केपी ओलीले बोल्ने होइन क्या, जनताले बोल्थ्यो भने तपाईँले कुरा नबुझ्नु भएको। केपी ओली अहिले प्रधानमन्त्री भएको भए जनता जुरुक्क उठ्थ्यो क्या, जनताको राष्ट्रवाद जाग्थ्यो। तर अहिले अब यहाँ को प्रधानमन्त्री?
अहिले के प्रधानमन्त्री हुनै परेन, केपीले जगाउन सक्छ नि। अहिले पनि त उनी त मतलब एमाले नेता हुन्, अरू नेपाली अरू नेकपा एमालेको नेता त उनी हुन् नि अहिले पनि।
नै, अरू जनता जाग्नु पर्दैन।
उनले
नै, अरू जनता चाहिँ जाग्नु पर्दैन भने क्या, जनता त एउटै हो नि त।
अरू जनता त एउटै हो, तर एक एकवटा ग्रुपमा मान्छे विभाजित छ नि। जस्तो मलाई त कसैले जगाउनु परेन, म आफै बोलिरहेको छु। तपाईँलाई कसैले जगाउनु परेन, तपाईँले बोलिराख्नु भएको छ। अब आफ्नो चाहिँ पक्षबाट आफ्नो पार्टीले आफ्नो कार्यकर्तालाई बोलाउनु पऱ्यो नि त। अब त्यो कुरो तपाईँले ठेक्का लिन सक्नु न, म ठेक्का लिन सक्दिनँ, मैले बोल्ने कुरा होइन।
तर भारतले गेम प्लान राम्रै खेलेछ क्या। 32 साल पछाडि कसरी चुच्चे नक्सा गायब भयो थाहै भएन। अब चुच्चे नक्सा गायब हुन्छ, त्यो क्लियर हो नि।
होइन, अब तपाईँ हेर्नुहोस् है, भारत त यति बाटो छ, यति बाटो छ कि उसले चाहिँ जसरी हुन्छ आफ्नो काम त लिइहाल्छ। त्यो सरकारको आफ्नो मतलब के भने एउटा भनौँ न, उनीहरूको तर्फबाट विचार गर्ने उनीहरू पर्फेक्ट छन्। त हाम्रो तर्फबाट विचार गर्ने हामी चाहिँ विरोध गर्दैनौँ भने अब गर्ने के त भन्नुहोस् न। तपाईँसँग शक्ति छैन, मसँग शक्ति छैन, मैले बोलेको कुरो तपाईँसँग सीमित भयो, तपाईँले बोलेको कुरो मसँग सीमित भयो। अब 2-4 हजारले हेर्ला, ए कुरा त ठिकै हो, तर त ठिक छ लाखौँले
2-4 हजार नभने लाखौँ मान्छेले हेरेका छन् सर। तपाईँले अस्ति बोल्नु भएको कुरा लाखौँ मान्छेले हेरेका छन् नि, किन तपाईँले आफूलाई अन्डर एस्टिमेट गर्नुहुन्छ?
ठिक छ त, 2-4 हजार भनेको मतलब के 1 लाख पनि होला, तर करोडले 2 करोडले त हेर्दैन नि।
विचार
तर के गर्ने, त्यही दुई चारजना मान्छेले चाहिँ भाष्य सेट गरिदिने हो, अनि तिनीहरूले सेट गरेको न्यारेटिभमा चाहिँ देश चल्छ।
हो। त्यसैले सबै हामीले बोलिसकेपछि हाम्रो विचार व्यक्त गर्ने हो, बाँकी सबैले गर्नुपर्छ भनेर आह्वान पनि हामीले गर्ने हो, होइन? गर्ने नगर्ने उनीहरूको खुसी कुरा। अब हामी घर घरमा गएर बताउन सक्दैनौँ, हामीसँग साइबर मतलब के सेना पनि छैन, हाम्रो सूचना जसरी जाने पनि जाँदैन, गर्नुहुन्छ कि? हामी ताकत छैन, सीमित छौँ, हामी खुम्चेर बसेका छौँ। जब खुम्चेर बसेका छौँ भने बोल्ने बाहेक हाम्रो चाहिँ मतलब एक कोठामा बोल्दा तपाईँले टिप्नुभयो, तपाईँले चाहिँ नि अनलाइनमा राख्नुभयो, 2000 4000 1 लाखले हेर्ला, त्यसपछि ए ठिकै छ रहेछ उहाँले बोलेको कुरा त भन्ला, तर लाग्ने को? स्टेटमेन्ट दिने कसले? परराष्ट्र मन्त्रालयले दिनुपर्ने, सरकारले दिनुपर्ने, जिम्मेवार चाहिँ पार्टीले दिनुपर्ने
होइन, यस्तो हो क्या, जनताको सुन्नु, जनताको मनोभावनामा त्यो राष्ट्रवाद पनि मौसमी राष्ट्रवाद नभएको भए अहिले जनताहरू स्वतःस्फूर्त आफै विरोध गर्थे, जनताहरूले आफैले तपाईँको स्ट्याटसहरू लेख्थे, जनताहरू आफै तपाईँको माइतीघर कब्जा गर्न आउँथे। तर माइतीघरको दुबो पनि अहिले मौलाउन थाल्यो, मारिदिने कोही पनि छैन नि त। राष्ट्रवादको नाममा चाहिँ अब कोही पनि आउने भएनन्। तर मैले भनेको कुरा के भने भारतको आफ्नो प्लान चाहिँ राम्ररी एक्जिक्युट हुने भयो। 32 साल पछाडि जसरी त्यो चुच्चे नक्सा हराएको थियो, तपाईँले भने नि त हातले कोर्या तपाईँले भनेर,
हो। हामीले होइन, हामीले मतलब के भनेदेखि आफ्नै हातले स्कुलमा नक्सा कोरेर देखाउनु पर्थ्यो, नेपालको नक्सा भनेर चाहिँ आउँदाखेरि जाँचमा या चाहिँ मतलब के भने त्यो होमवर्कमा त्यो बनाएर लानु पर्थ्यो।
तपाईँ जिउँदो इतिहास हो, तपाईँले सत्य बोल्नुभयो नि।
त्यो बनाएर लाँदाखेरि मलाई पूर्ण जानकारी छ, पश्चिमतर्फको चाहिँ नि मतलब के भने चुच्चे नक्सा, मासतिर उत्तर पश्चिम चुच्चे नक्सा यसो हातले सट्ट बनाएर चाहिँ जान्थ्यौँ हामी। भनेपछि त्यतिखेरसम्म थियो पढाइमा, जोग्राफीमा थियो त्यो नक्सा,
पक्का हो नि त्यो कुरा।
अनि बनायो।
अब त्यस्तै गरी तपाईँको अब राष्ट्रवाद सेलाउन थालिसक्यो, अब भारतले त्यसलाई पनि अर्को इतिहास बनाइन्छ।
अब त्यो त हामीले आफ्नो दावा छोड्नु हुँदैन, दावा छोड्नु हुँदैन।
सरकारले दावा गरेन, यो सरकारले गरेन, अर्को सरकार बन्ने ट्रान्जिसन फेजमा छ।
त्यो ठिक छ, दावा गरेन होइन, अर्को सरकार आएर फेरि मतलब बलियो सरकार आउन सक्छ नि, आउन सक्छ, त्यसो नभन्नुहोस् न। त्यो त इतिहास मेटिन्न नि। त्यो तपाईँको कालापानी त म त नेपालको हो भने संसारलाई थाहा छ, दुनियाँलाई थाहा छ। मतलब भारत सरकारले पचाउन खोजेर हुन्छ, त्यस कारण निस्किन्छ त्यो एक दिन।
भारत सरकारले त पचाए पचाए। यहाँ एउटा भिडियो आएको छ कि तपाईँलाई देखाउँ, एउटा भिडियो हेर्नु न, यहाँ हेर्नु, त्यहाँ नजिकै यहाँ हेर्नु।
भन्नुहोस् भन्नुहोस् भन्नु
अमेरिका के लिए तो छोटा मोटा काम है, नेपाल को तो ऐसे पलट दिया। हम शुरू से बोलते हैं कि सोशल मीडिया अपना होना चाहिए, इन लोग को पता ही नहीं चल रहा था।
ए अच्छा,
जब तक पता चला तब तक देर हो गया। कितने लोगों ने लाया, कुछ नहीं लेके आया था। उसके टॉप सेनापति को मिलाया हुआ था पैसे देके कि आपको गोली नहीं चलाना है, कुछ भी हो जाए गोली नहीं चलाना है।
इन्डियनहरूले बनाएको त्यो छोडिदिनुहोस्। अर्काले चाहिँ गरेको व्याख्या
और लीडर ऑफ अपोजिशन को कहा था स्टूडेंट को लेके जाना है, और स्टुडेंट को कहा गया था गोली नहीं चलाएगी। और फिक्स पुलिस वाले मिले हुए थे कि आपको स्टूडेंट के सर पे गोली मारना है। हो गया यहाँ पे। और सेनापति को बोली कि भाई सेना लगाओ, यूनिवर्सिटी से आ रहे हैं बच्चे, रोको, सेना लगाओ। तो कहा नहीं लगा सकते, आप जाइए। और उसका सेनापति ने इस्तीफा साइन करा के भेजा है, कहा कि इस्तीफा साइन करिए नहीं तो हम जाएंगे मार डालेंगे।
अब यो कुरा कार्कीको मतलब के हो भनेदेखि उसभित्र नै होला नि,
आयोगभित्र पनि त होइन, होइन त्यो टाउकोमै ताकी ताकी हान्नु भन्ने कुरा त त्यो उ रहेछ त।
पक्का हो नि। किन
अमेरिकाले चाह्यो भने रेजिम चेन्ज गर्न केही छैन उनले भनेको कुरा यो होइन।
अब यो त इन्डियनले भनेको कुरा उसले
इन्डियन यिनी कस्तो भने यिनी तपाईँको टिचर हुन् क्या, यिनले
जे जेसुकै भए नि यिनले आफ्नो हिसाबबाट चाहिँ त्यहाँ विश्लेषण गरे। हामीले पनि लगभग लगभग बुझेका छौँ होइन।
यही विश्लेषण गरे हो तपाईँहरूले नि,
तर अब बोल्न मिल्दैन।
तर बोल्न मिल्दैन।
किन मिल्दैन भने जबसम्म कार्की आयोगले रिटेनमा लेखेको रिपोर्ट बाहिर आउँदैन तबसम्म हामीले केही बोल्न मिल्दैन अहिले।
अनि त्यो रिपोर्टमा ठिकै आउँछ भने चाहिँ कसरी बोल्न मिल्छ त? यही आउँछ भने
कहाँ ठिकै आउँछ, लगभग यही किसिमको आउँछ।
होइन, त्यो बालबच्चाको टाउकोमा ताकी ताकी गोली हान्न चाहिँ के भन्छ त्यो प्रहरी पनि मिलाएको थियो भनेको छ नि यहाँ यसले, यो मान्छेले होइन।
किनभने होइन दुईवटा यसले इन्डियनले त भनेको छ
यो चाहिँ मलाई सुरुदेखि लागेको थियो क्या, एउटा तपाईँको नेपालीले अर्को नेपालीलाई होइन आफ्नो छोरो सरको मान्छेलाई ताकेर टाउकोमै ब्राङ्ग गोली दुश्मनलाई हाने चाहिँ हान्न चाहिँ सक्दैन कि sir. It was all plan जस्तो चाहिँ मलाई पनि लाग्छ कि।
होइन। प्लान त प्लान हो। तपाईँको यो 6 महिना अगाडिदेखि यिनीहरूले चाहिँ गरेका छन् भन्ने कुरा त प्रष्ट भइसक्यो नि, सबैतिरबाट भइसक्यो नि। बालेनको मौनता, बालेनको एक्टिभिटिज, सुदनले चाहिँ मतलब पानी बाँडेको मात्रै अरू होइन भनेर बोलेको फुटेज तपाईँसँग छ होइन। टिओबीको चाहिँ नि मतलब के भनेदेखि ज्याकेट लगाएर चाहिँ नि एउटा ग्रुप आएको चाहिँ तपाईँको अगाडि छ।
ए साँच्चै सिद्ध्याउला जस्तो छ यो मान्छेले त देश त पुरै पुगेछ त तातो पानी, अनि तातो पानी भन्सारमा पुगेछ नि त यो सुदन गुरुङ भन्ने मान्छे त निरीक्षण गर्न अरे के हो काम कर्तव्य अधिकार के हो एउटा सांसदको?
त्यो होइन, त्यो होइन, यो मान्छे
तपाईँको अहिले चाइनाले दिनको 20वटा कन्टेनर त्यहाँबाट पास गराउँथ्यो, अहिले 4वटा मात्रै पास भइरहेछ अरे।
चाइनाले स्ट्रिक्ट गरिदियो अरे। त्यस पछाडि
गरिहाल्छ नि।
सुटुक्कै यिनी गएछन् त्यहाँ होइन, त्यो त्यहाँको भन्सार कार्यालय निरीक्षण गर्नको लागि। यिनको काम कर्तव्य अधिकारभित्र सबै त्यही पर्ने हो।
अब यिनलाई गृह मन्त्रालयले अब कन्ट्रोल गर्नुपर्छ, अरूले सक्दैन। गृहमा को आउँछ?
डनै रहेछ नि यही त।
डन रहेछ भने थाहा भइहाल्यो तपाईँको। उहाँको के अरे उसमा चाहिँ कहाँ कहाँ गए यिनी, धेरै ठाउँमा गए, टेलिकममा गए होइन निरीक्षण गर्न। अब तिनी को हो र निरीक्षण गर्ने? अहिले मतलब सांसद पनि भएको छैनन्, चुनिएर मात्र आएका छन्, शपथै खाएको छैन।
शपथै खाएको छैन
अनि बौला काम त गर्नु हुँदैन, के खोजेको?
भनेपछि अब जे होस् देश चाहिँ गयो होइन त टिबेटनहरूको हातमा।
अब त्यही देखियो।
अब बालेन शाह बसेको त त्यो एकजना के हुन्छ टिबेटन धर्म मान्ने मान्छेकै चाहिँ होटलमा बसिरहेछन् उनी। यो चाहिँ चाइनालाई देखाउनु ल हेर्नु भएको छ नि तपाईँले?
अहिले पनि अहिले
हेत्तेरिका, म त छक्क छक्क पर्छु।
ए अहिले होटल बसिरहेका छन्, घरमा होइन।
थाहा छ नि तपाईँलाई? होइन, उनको मिटिङ सबै होटलमा चलिरहेको छ क्या।
ए
यहाँ हेर्नुहोस् है, सानो सानो क्लिप हेरौँ न।
गर्नुहोस् कि बेजिङको ग्रेट वाल नागेर सिधै चिनिया राष्ट्रपतिसम्म पुगोस्। जय देश, जय च्यानल अफ नेपाल।
ल पक्नु है त यहाँबाट।
स्वर्णिम वाग्ले केवल डिनर गर्न होटल गएका हुन्। इजरायल सबसे ज्यादा फंडिङ करता है यूएस इलेक्शन में।
ए होइन होइन,
छोडिदिनु भइहाल्यो। होइन, यो त शङ्कास्पद त अब सबैले चाहिँ बुझिहाल्छन् नि, तपाईँ प्रमाण दिनै पर्दैन, अरूले पनि त हेर्छन् नि।
नै नै हेर्नै पर्छ कि सर, यो दर्शकले पनि सुन्नु,
गर्नुहोस् कि बेजिङको।
यो हेर्नै पर्ने।
नमस्ते साथीहरू, के तपाईँलाई लाग्छ बालेन शाह र स्वर्णिम वाग्ले केवल डिनर गर्न होटल गएका हुन्? गल्ती नगर्नुहोस्। 182 सिटको प्रचण्ड बहुमत आएपछि पहिलो सरकारी बैठकका लागि होटल रोयल सिंगी नै किन रोजियो? किन बालुवाटारका कुनै सरकारी गेस्ट हाउस रोजिएन? आज च्यानल अफ नेपालमा हामी त्यो सत्य उकल्दैछौँ जसले बेजिङको निन्द्रा हराम गरिदिएको छ। यो केवल एउटा बैठक होइन, यो चीनका लागि बालेनको अन्तिम कूटनीतिक चेतावनी हो कि अब नेपालमा तिब्बती काठ सुरु भएको।
त्यो अहिले नभन्नु, अहिले नभन्नु, बुझ्यो मैले,
एक मिनट
सुन्नुहोस् यो विस्फोटक खुलासा। पहिलो सरप्राइज, सिंगी। सिंगीको अर्थ के हो? तिब्बती भाषा र बौद्ध धर्ममा सिंगीको अर्थ हुन्छ स्नो लायन, अर्थात् हिमाली सिंह। र यो स्नो लायन के हो थाहा छ? यो तिब्बतको राष्ट्रिय प्रतीक हो जसले निर्भयता र स्वतन्त्रताको प्रतिनिधित्व गर्छ।
त्यो बुझ्यो, बुझिएको छ, यो बुझिएको छ,
चीनले तिब्बतलाई आफ्नो भनिरहँदा बालेनले यस्तो होटल रोजे जसको नामैले स्वतन्त्र तिब्बतको सुगन्ध दिन्छ। के यो संयोग मात्र हो? होइन।
ल, बुझ्नु भएन?
बुझेँ।
अहिले सिङ्गे होटलमा बसेको, रोयल सिङ्गेमा बसेको कारण के रहेछ भनेको टिबेटलाई सन्देश दिन अरे। सिङ्गे भनेको टिबेटको राष्ट्रिय जनावर कि के अरे होइन? Isn't this dangerous? आमै, अब एउटा पुग्छ उहाँ तातोपानी नाकामा, एउटा पुग्छ सिङ्गे होटलमा होइन?
अब एउटा हेर्नुहोस् होटलमा अब हेरौँ न, अब अहिले तपाईँको अहिले आलोचना गर्ने बेला भएको छैन। जनताले उनलाई सुन्नु, जनताले उनीहरूलाई पत्याएको छन्।
आलोचना होइन, काहीँ न काहीँ यिनीहरू डिप्लोमेटिक हानिरहेछन् क्या
सुन्नुहोस्, निर्वाचित भए सुन्नुहोस् न, अब त्यस कारणले 2 दिन त खामोस खानुहोस्, 2 दिन त हेर्नुहोस्,
सर। जनताले जहाँ भिड छ त्यहाँ सत्य हुन्छ भन्ने कहिले पनि हुँदैन कि सर, कहिलेकाहीँ सत्य एक्लो पनि हुनसक्छ।
हुँदैन त ठिक छ त। तपाईँ एउटा जिम्मेवार मिडिया मान्छे, म जिम्मेवार एउटा व्यक्ति, आज चाहिँ मतलब के म उमेर पुगेको मान्छे, म लहै लहै म कुद्दिनँ। भारतको चाहिँ नि मतलब कुनै मिडियाले के बोल्यो, अनि त्यसपछि चाहिँ नि मतलब के भने काठमाडौँका चाहिँ नि मतलब के भने पेड मिडियाले के बोले म जान्न। मैले के गर्नु छ भने अहिले चाहिँ नि मतलब के भने भर्खरै 21 गतेको चुनाव सकिएर अहिले गनेर चाहिँ नि मतलब के भने रिजल्ट आएको 7 दिन भएको छैन। अब नयाँ प्रधानमन्त्रीको चाहिँ घोषणा गर्नुपर्ने अवस्था आइसक्यो। नयाँ प्रधानमन्त्रीले अब 13 गते शपथ लिन्छन्, नयाँ मन्त्रीमण्डल बनाउँछन्। अब उनीहरूको एक्सन प्लान के छ बुझिहालिन्छ, त्यसपछि अनि विरोध गर्नुपर्छ, अनि विरोध गरौँ।
होइन, बुझेँ मैले, तर हामीले खबरदारी त गर्नुपर्छ नि। तपाईँले भने जस्तो विरोध अहिले गरे होइन, हामी खबरदारी गरिरहेछौँ।
खबर सुन्नुहोस् न, खबरदारीको लागि त सुदनको लागि त मैले बोलिहालेँ नि। अहिले उनी कहिले
तपाईँको यो देश नि बफर स्टेटको रूपमा काम गर्न सकेन होइन, न्युट्रल भूमिका उसले निभाउन सकेन भने नि जुन तपाईँको युक्रेनले भोगिरहेछ अथवा भनौँ अफगानिस्तानले भोग्यो, त्यो हामीले भोग्छौँ क्या, त्यो चाहिँ पक्का हो।
गाह्रो हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँको यो मतलब के भने सरकारलाई फेरि मतलब के भने सरकारको विरुद्धमा मान्छे उठ्नुपर्छ, उठ्छन्, त्यो एक्सन
कहाँबाट उठ्नु भने बालेनले जे गरे पनि ठिक हो, अब त्यो लिपुलेकबारे नबोले त ठिक हो भनिसक्यो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। मतलब बालेनकै चाहिँ मतलब के भने यो कब्जामा गएको छैन देश अहिलेसम्म।
ल, बालेनले जे भन्यो त्यही हो क्या। बालेन भनेको भगवान् शिवभन्दा माथि हो अहिले,
हो, त्यस्तो मान्छेले त्यस्तो किसिमको सोचिरहेका छ, कहाँबाट आएको फरिस्ता भन्छ नि, कुनै अर्को मसिया अर्को प्लानेटबाट आएको,
मसिहा मसाया।
जे जे भन्नुहुन्छ त्यसमा केही छैन।
ल, thank you very much.
देवदूत भन्नुहोस् अथवा तर यसलाई चाहिँ हामीले काम गरेको हेर्नुपर्छ।
देवदूतै।
उसको पर्फर्मेन्स कस्तो हुन्छ त्यसपछि हामीले विरोध गर्न सुरु गर्नुपर्छ। अहिले चाहिँ नगरौँ मेरो विचारमा।
हस्, होइन, तर त्यो सिग्निफिकेन्स उनले जे दिन खोजेका छन् त्यो चाहिँ डरलाग्दो भयो भनेर होइन।
हो, त्यो त
उनीहरूले त डर लाग्दैन, यिनीहरूले त रिपोर्ट बनाउँदाखेरि चिनलाई झट्का दिए, खतरा गरे बालेनले भनेर यिनीहरूले पोजिटिभ रिपोर्ट बनाए जस्तो गरी चाहिँ हिर्काएको छन्। अब थाहा छैन यिनीहरू पनि पेड मिडिया हो कि के हो थाहा छैन, तर यदि त्यसो हो भने चाहिँ त्यो डरलाग्दो कुरा हो,
अब यहाँ त हो डरलाग्दो कुरा हो। फेरि मतलब के अमेरिकनहरूले चाहिँ उक्साउनु पनि नेपालीहरूलाई चाहिँ नि मतलब के भड्कामा हाल्नुको लागि उक्साउनुको लागि पनि यस्ता मिडियालाई पैसा दिएर किन्छन् कि किनेर चाहिँ बनाउँछन्, चिनको चाहिँ नि विरोधमा देखाइदिने अनि चिन चाहिँ रिसाओस् भन्ने अवस्था सिर्जना गर्नुपर्छ नि त अमेरिकनहरूलाई। त्यस कारणले पनि कन्फ्लिक्ट गराउनु छ।
किनभने त कन्फ्लिक्ट त गराउनु छ, चिनलाई यताबाट पनि घोच्नु छ। अब
डाइरेक्ट चिनसँग चाहिँ मुकाबला गर्न सक्दैन,
त्यो इरानलाई हिर्काएको पनि चिनकै लागि त हो।
त्यसो नहुनु।
चिनको ल इरानलाई हिर्काएको पनि त्यो इरानको ब्यालिस्टिक मिसाइल भयो, इरानले आजसम्म कुनै तपाईँको नेबरिङ कन्ट्रिजहरूलाई अट्याक गरेको रहन्छ इतिहासै छैन। हेर्नुहोस् है, उसले इजरायलमा पनि कहिले पनि अट्याक गरेको छैन।
उसलाई इरानलाई त मद्दत गरेन ऊ बेलामा होइन, अमेरिकनले मतलब इराकलाई गर्दाखेरि इराकलाई त मद्दत गरेन इरानले त्यो समयमा, सद्दाम हुसेनको टाइममा।
होइन, इरान सधैँभरि तटस्थ रहन चाहेको देश हो।
त्यो हो,
अहिले तपाईँको त्यहाँ हिर्काउनु भनेको सबैभन्दा बेसी 40% तपाईँको तेल ग्यास त चाइनामा आउने त त्यहीँबाट आउँदो रहेछ। अनि चाइनिज इकोनोमीलाई पनि तपाईँको डाउनफलतिर लैजानको लागि
चाइना मात्र होइन, भारत त एसिया सबै त्यहीँबाट आउँछ, त्यहीँबाट।
सबै अहिले गयो नि। ऊ त हाँसिरहेछ उहाँ डोनाल्ड ट्रम्प त ऊ बसेर, कति बेला के भन्छ कति बेला के भन्छ होइन।
तर इरानले अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने वे बाटो पनि दिइसकेको छ, यता चिन चाहिँ मतलब के अरे भारत आउने जुन चाहिँ तेलको चाहिँ भण्डार छ त्यसलाई चाहिँ बाटो एक्सेस दिएको छ अहिले, अलिकति सफ्ट छ ऊ अहिले। अब हेरौँ अब अमेरिकन कतिको सफ्ट हुन्छ यसलाई कसरी।
दुईवटा जहाज आयो सर, दुईवटा जहाज चाहिँ एक दिनको लागि रहेछ कि, भारतभरिको लागि एक दिनको लागि पुग्ने रहेछ।
तर पनि होइन एक दिनको लागि हो सब जे पनि मतलब एक्सेस अस्ति निस्क्यो, त्यहाँबाट निस्क्यो भनौँ, जहाज निस्क्यो अगाडि बढ्यो त अर्को जहाज आयो भने त फटाफट भइहाल्छ।
हाहाकार छ भारतमा फ्युलको, अहिले प्रहरी लगाउनु परेछ त्यहाँ।
हामी कहीँ छन् हो,
अब हामी कहाँ कुन दिनदेखि के भन्छ फ्युल छैन, बन्द हुन्छ। हामी कहाँ मैले अस्ति नै पनि भनेको थिएँ फ्युल सर्टेज हुँदैछ, बरु कम दिने हो कि थोरै दिने हो कि कोटामा दिने हो कि भनेको छैन।
मिलाउला नि, म्यानेज गर्ला नि। अब नयाँ सरकार आउँछ त्यसले म्यानेज गर्नुपर्छ। सरकारले गर्नु, तपाईँले गर्ने मैले गर्ने गर्नुहुन्छ के भने के गर्ने हामी, गाह्रो छ। हस् हस्, धन्यवाद।
हस् त नमस्ते।